सिद्ध गर।
भइरहेको हुन्छ कि त्यो
फोन लिएर आऊ मम्मी, फोन लिएर आऊ।
त्यो उसले त्यस्तो रहेछ कि नानी।
बहिनीले
ले चाहिँ शैलेश बसौँ सबैजना।
अब उता नजाऊ है, उता लाइभ
है।
म बेसरी हाँसेको नले अनि
चलिरहेको।
हो, क्रिस्टिना अलिकति अगाडि तानिदियो त साइडबाट।
त्यहाँ
खोमिले
हो ल भयो।
अहिले ट्याक्टर खाउँछ यो।
हो, त्यतापट्टिको कपाल पछाडि नै लाग्दा हुन्छ ल।
ऊ अफ भइसक्यो।
यो यतै यसै पछाडि राख्दै भयो नानी।
हो, हो ल, हो त्यो चाहिँ अगाडि।
यता हेर्नु।
ल देखेन कि
ल, यो कपाल अलिकति यता सोनाली।
त्यस्तो रिस उठ्दा त्यस्तो नगर त।
हो ल।
त्यही त, अलि छेकिदिन्छु
अनि सबै मान्छेको यस्तो आँखाहरू पो।
ल
मम्मी, त्यो बेलुन दिन्छु न।
नकरौ के तिमी चुप लागेर बस।
यो के सर चिमटी।
ल पर्फेक्ट।
लु चिमाट्नु पर्छ त्यो उसको
ल
अब नचलिकन एकदम
ठुलो।
मूर्ति
दुलन हुने प्र्याक्टिस अहिलेबाट।
के लाइभ गर्नुभयो हो?
मूर्ति जस्तो बस्ने।
गरिसकेको?
टाउको यस्तो भयो क्या।
आउनुहोस्, हामी आजको सेवा सङ्गति सुरु गरौँ।
अलिक यसो यसो गर्नु के सोनाली दिदी।
विशेष गरी आज सोनालीको जन्मदिनमा हामी भेट भएका छौँ। सबैजना येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी सुरुको प्रार्थनाबाट अनि सुरु गरौँ है त। महान अनि दयालु अनि पवित्र पवित्र परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह र आशिषद्वारा आज फेरि हामी यसरी भेट हुन पाएका छौँ। छोरीको जन्मदिनमा सोनालीलाई प्रभु तपाईँले आज संसारमा पठाउनु भएर यो खुसी र आनन्दको समय दिनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। आज सोनालीको जन्मदिनमा हामी साथीहरू अनि हामी आमा हामी सबैजना यसरी भेट्न पाएका छौँ र तपाईँ परमेश्वरलाई महिमा दिन्छौँ। आजको सेवा सङ्गति प्रभु हामी तपाईँलाई नै धन्यवाद दिँदै सोनालीलाई अनुग्रह र आशिष दिन आएका छौँ। पवित्र परमेश्वर बाबु, हामी प्रार्थना गर्दछौँ र आजको हाम्रो गीत भजनहरूबाट अनि वचन पढाइबाट प्रभु तपाईँको महिमा लिनुहोस् र सोनालीको जीवनमा आशिषमय ल्याउनुहोस्, हामी सबैलाई आशिषित बनाउनुहोस्। आजको साथ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै अनि आजको सेवा सङ्गति गर्नलाई अनुमति माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी ढिलो नगरिकन जाउँ अनि सोनालीलाई मनपर्ने गीतहरू एउटा दुईटा गाउँ र अनि छोटो वचन हेरौँ। त्यो कुन गीत मनपर्छ?
जुन हजुरले गाउनुहुन्छ I'm happy, खुसी छु।
हामी
दुईजना मात्र देख्ला त नि।
खुसी आजको दिनै गाउँ न त है। आजको दिन सबैभन्दा मिठो।
आजको
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका,
रमाउँदै जाऊ,
खुसी मनाऊ
र आनन्द गरौँ, र आनन्द गरौँ।
आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। आमेन।
मेन
अर्को एउटा गीत गाउँ। कुनै साथीहरूलाई मनपर्ने गीत?
खुसी खुसी मनाऊ।
खुसी खुसी, खुसी खुसी मनाउन त ल।
खुसी
खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो छैन, गीतलाई यति राखौँ। र आज विशेष गरी चाहिँ आजको वचनलाई चाहिँ मैले सोनालीको जीवनमा जोडेको छु। हितोपदेश 8 को हामी 17 देखिको भागमा हेऱ्यो भने, 17 देखि हामी 21लाई हामीले हेऱ्यो भने त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण भागहरू हामी देख्दछौँ।
अलि नि अलि एकछिन।
मलाई अति नै मनपर्छ यो वचन किन आयो, यो वचनले हामीलाई के भन्न खोजिराखेको छ, यो वचनद्वारा चाहिँ हामीलाई प्रभुले के सिकाउनुहुन्छ भन्ने कुरा गर्छु।
Bringing them on camera अरे।
मलाई खोज्नेहरूले मलाई भेटाउँछन्, मसँग वैभव र आदर टिक्ने धन सम्पत्ति र समृद्धि छन्।
यो सर्च अल्लाह यो सर्च गर्नु अनि यो आएपछि यो
मेरो फल निखुर सुन भन्दा उच्च छ, जे म उत्पादन गर्छु त्यसले असल चाँदीलाई उसिन्ती दिन्छ।
एड गर्नु न।
म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूको भण्डार भरिदिनेछु। आमेन। अनि यो के कारणले यो आशिष आयो त? आज परमेश्वर चाहिँ हरेक मान्छेलाई यहाँ बुद्धिको आहान भनेर चाहिँ एउटा अगाडि 8 पदले भनेको छ। बुद्धिको आहानबाट चाहिँ हामी यो कुराहरू ल्याउन सक्छौँ। यहाँ लेखेको छ 16 पदले भन्छ, मद्वारा नै राजाहरू, मद्वारा नै राजकुमारहरू र राज्य व्यवस्था चलाउँछ र सबै उच्च अख्तियारवालाहरू पृथ्वीभरि शासन गर्दछन्। हैन, जब परमेश्वरले हरेक मान्छेलाई ज्ञान र बुद्धि दिनुहुन्छ, हरेक मान्छेलाई प्रभुले प्रेम गर्नुहुन्छ, त्यो प्रेमलाई थाहा पाउनु चाहिँ हाम्रो महत्त्वपूर्ण भाग हुन्छ। परमेश्वरले हरेक कुरालाई आज संसारमा प्रेमको कुरा गर्यो भने हामी जेमा भनिन्छ अनि जेमा पनि प्रेम गर्छौँ है। एउटा कुखुराको चल्लालाई पनि प्रेम गरिराखेका हुन्छौँ, एउटा कुकुरको छाउरालाई पनि प्रेम गरिराखेका हुन्छौँ, होइन? तर प्रेमको परिभाषा के हो भन्ने कुराहरू चाहिँ बाइबल भन्छ, मलाई प्रेम गर्नेहरूलाई के गर्छु, म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। होइन? आज संसारमा मानिसहरूले कति बेला खोइ त तेरो परमेश्वर कहाँ छ, तेरो परमेश्वर भनेर कति मानिसहरूलाई हामीलाई खोज्यो, होइन? खै त खोजेको। धेरै मान्छेहरूलाई एउटा उखान पनि भन्छ, होइन? एउटा पास्टर चाहिँ दारी काट्नलाई पसलमा गइरहेको थियो अरे। हजमले सोधेको थियो, होइन पास्टर बा, आज क्रिस्चियनहरू कति धेरै झुटो कुरा बोलिरहन्छन्, अनि के अरे बाइबलमा त हरेकलाई प्रेम गर्छु भनेको छ, हरेक ठाउँमा चाहिँ बाइबलको दुखी गरिबहरूको हेरविचार गर्नु भनेको छ, तर मानिसहरू किन के अरे त्यो अनुसारको काम गर्दैनन् भनेर चाहिँ एउटा हजमले चाहिँ पास्टरलाई सोध्दै हुनुहुन्थ्यो। अनि पास्टर बुवाले पनि भन्नुभयो अरे, भाइ तिमीलाई म एउटा प्रश्न सोध्छु भने। त्यति नै बेला एउटा भिखारी मान्छे, दारी पालेको, नकाटेको, दारी जुङ्गा कपाल त्यस्तै भएको, तिमीले पनि, तिमी त हजम मान्छे, दारी सबै कुरा कपालहरू काट्ने मिलाउने मान्छे, त्यो एउटा भिखारी व्यक्तिलाई तिमीले किन त्यति पनि सहायता गर्न नसकेको भनेर पास्टर बुवाले भन्नुभयो अरे। भन्नुभएछ, पास्टर बुवा त्यो आएर दाइ मसँग पैसा छैन, मैले मलाई कपाल काटिदेऊ न भन्यो भने त म काटिदिन्छु नि। अनि पास्टर बुवाले त्यति बेला हो, हरेक मान्छेले मलाई प्रभुलाई खोज्यो नि त, होइन? त्यहाँ आउँछ नि त। आज भनेपछि आज हामीले विशेष गरी यो वचन मैले किन जोडेँ भने सोनालीले प्रभुलाई खोजेर भेटायो। आमेन। आज सोनालीको बुवा आमाले पनि सोनालीले विश्वास गरेर प्रभुलाई भेटाओस् भनेर तपाईँ र मेरो प्रार्थना छ। आमेन। हिजो अस्ति एउटा सोनालीले एउटा आशिष बाँड्दैथ्यो, आमा गएको वर्ष मैले वचन सुनाएको एउटा दाइले चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो अरे। हालेलुया। आज तपाईँ र मेरो सत्य परमेश्वरलाई चिन्नु, उहाँको प्रेमलाई थाहा पाउनु, उहाँलाई भेट्नु जति ठुलो उपलब्धि हाम्रो संसारमा केही पनि छैन। आमेन। आज धेरै मानिसहरूले यो कुराहरूबाट वञ्चित भइरहेको छ, धेरै कुरा गर्छन्, हेर्दा उस्तै उस्तै छ, होइन? उस्तै उस्तै देखिन्छ। मलाई जहिले पनि एउटा भन्न मन लागेर मेरो मनमा खटिरहेको छ, प्रभु तपाईँले त्यो बारीमा असल बिउ रोप्नु आयो भएको होइन मालिक, त्यहाँ त नराम्रो कुरा नै उम्रिरहेछ त मालिक, गएर जम्मै झिकेर फालिदिउँ। कहिले कहिले हामीलाई जोस पनि त्यति आउँछ होइन, कोही नराम्रो काम गर्ने मान्छे देख्यो भने फटाक्क झिकेर फाटा फालिदिनु, टेन्सनै कम हुन्छ नि होइन, हाम्रो मनमा त्यस्तो लाग्छ। तर त्यो मालिकले एउटा महत्त्वपूर्ण वचन त्यहाँ लेखेको छ, पर्खी तैँले त त्यो असल र खराब त चिन्न सक्दैनस्, तैँले खराब कुरा निकाल्दा असल पनि जान्छ, त्यसको फल फल्न दे।
छैन स्पेस।
अनि त्यो कुन चाहिँ फलको व्यक्ति हो भन्ने कुराहरू चाहिँ तैँले त्यहाँ बल्ल थाहा पाउँछस्, चिन्छस्। र आज हामीलाई पनि मानिसहरू चिन्नको लागि, प्रभुलाई बुझ्नको लागि हामीलाई पनि समय र फलको भागसम्म हामी धैर्य हुन जरुरी छ।
उयो नै भएन क्या, यो माथिको भएन क्या।
आमेन। अनि यी कुराहरूलाई चाहिँ अनि यहाँ लेखेको छ, मलाई प्रेम गर्नेहरूलाई के गर्नु छ?
एक्ट क्यापिटल लेटर।
मलाई प्रेम गर्नेहरू के छ त? मसँग त के छ त? आदर, टिक्ने धन सम्पत्ति र समृद्धि कोसँग छ? मसँग छ, होइन? जब हितोपदेशलाई चाहिँ अब हामीले यसो हेऱ्यो भने चाहिँ होइन, यो बुद्धिको आफ्नो आमाले चाहिँ एउटा छोरालाई सल्लाह दिएको के अरे किताबको रूपमा हामीले पाउँछौँ। कस्तो छोरो बन्नुपर्छ, कस्तो बाउ बन्नुपर्छ, आफ्नो संसारमा कस्तो चरित्र भएर हामी जिउनुपर्छ भन्ने कुराहरू हितोपदेशले चाहिँ हामीलाई राम्रोसँग सिकाएको छ।
त्यही गलो
मलाई हेर्नु है, यहाँ यति राम्रो वचन छ है, 20 पदले भन्छ, म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु र मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र तिनीहरूको भण्डार भरिदिनेछु।
हातै गलो के भयो त? हाई।
हालेलुया। त्योभन्दा ठुलो आशिष के होला? धेरै वर्ष अगाडि मेरो के अरे काइँला ससुरा हुनुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँ आउनुभयो, कसैले छोको नखाने।
हात दुख्यो। म एकछिन खेलेँ ल आजको बाई।
अनि उहाँ यति कठोर मान्छे, गाडी पनि चढ्ने कहिले नमान्ने। तर पछि उहाँ गाडी चढ्नु पर्यो, बाध्यताले हस्पिटल आउनु पर्यो। अनि मैले खाना खान दिएँ, अनि मैले उहाँलाई राम्रो स्याहार गरेँ। अनि जाने बेला उहाँले मलाई एउटा आशीर्वाद दिनुभयो।
मैले हानेको सुन्न अनि
म दुःख पाएर बसेको बेला, म भएर पनि दुःख पाएर बसेको बेला थिएँ, त्यति बेला उहाँले यति मिठो आशिष एउटा दिनुभयो, नानी तेरो भकारी कहिले नरितोस्।
कहिले
हामी गाउँको भाषाको चलनले हेऱ्यो भने भकारीमा हाम्रो के हुन्छ?
यो माथिको सबै क्यापिटल लेटर हो नि त।
अनाज हुन्छ, धान मकै कोदो सबै हामीले केमा राख्छौँ? भकारीमा राख्छौँ, होइन?
हुन्छ, त्यही भएर हाम्रो मिल्दैन क्या।
अनि तेरो भकारी कहिल्यै नरितोस्। कति ठुलो आशिष। आज यहाँ वचनले नि तपाईँ र मलाई त्यही कुरा सिकाउँछ, मलाई खोज्नेले मलाई भेट्छ। अब तपाईँ र मैले उहाँलाई चाहिने हो भने उहाँलाई खोज्नु पर्यो, धार्मिकताको बाटोलाई रोज्नु पर्यो। र आज सोनालीलाई जुन हाम्रो आज साथीहरूको अगाडि, हामी अगाडि र आज बर्थडेको समयमा अहिले हामीलाई उसको जन्मदिने बुवा आमालाई पनि हामी धन्यवाद दिन्छौँ, किन असल छोराछोरी असल शिक्षा दिनुभयो।
म त होइन जस्तो ट्राई त गर।
उहाँले प्रभुलाई ग्रहण त गर्नु भएन, तर पनि आफ्नो छोरीलाई असल मार्गमा डोर्याउनु भयो। र आजको दिनसम्म हामीले देख्न पायौँ। प्रभुलाई हामी धेरै धन्यवाद दियौँ। र सोनालीको लागि चाहिँ एउटा वचन चाहिँ अर्को चाहिँ
Thanks camera for left
मेरो यहाँ
birthday to यो देखाएर केही छैन, सिधा दुईजना
मेरो बाइबलमा चाहिँ राखेको थिएँ, एउटा वचन छ, परमप्रभु तेरो हितमत हुनुहुन्छ भने कतिमा हो? थाहा छ बहिनीहरूलाई? मैले आफ्नो बाइबल नल्याएको चाहिँ यो गल्ती भइरहेछ। हितोपदेश 6, हितोपदेश
ट्राई।
मलाई याद गरिरहेको थिएँ, कस्तो तुरुन्तै बिर्सेँ। कहिले कहिले पाइरहेको कुराहरू नै हामीलाई है।
उयोमा छ अरे कति यो दिदी यहाँ लेखिरहेर कमेन्टमा आइरहेछ खै।
जस्तो वचनलाई मैले यहाँ राखेँ। अनि सोनालीलाई चाहिँ हामी हितोपदेश
के
3लाई अलिकता हामी हेरौँ। यो चाहिँ
जय
3 को 3 र 4 पदलाई म आफ्नो के अरे वचन, यो चाहिँ विशेष सोनालीको लागि। धार्मिकता र
फिलिप।
Wow, जय सोनाली, ह्याप्पी बर्थडे टु you छोरी सोनाली।
विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडोस्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख।
आमाले लेखेको रहेछ है छोरी।
आमा हो।
आमेन।
अनि छोरी बनाएछ नि त।
तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाम कमाउनेछस्। हालेलुया। आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र र तेरो आफ्नो समशक्तिमा भर नपर। आफ्नो सारा मार्ग उहाँलाई सम्झी, उहाँले तेरो मार्गलाई सोझो तुल्याइदिनु हुनेछ। हालेलुया। अनि यही वचनलाई चाहिँ सोनालीलाई दिँदै आज हामी बर्थडेको भागतिर जानेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ, आशीर्वाद दिउँ। सोनालीको जीवनमा तपाईँहरूले हात दिन सक्नुहुन्छ, अनि किनभने हाम्रो विश्वासको हात, प्रेमको हात अनि हामी ऊमाथि राख्न सक्छौँ र हामीले प्रार्थना गरौँ है त।
बर्थडे बहिनी, God bless you, God bless.
र हामीसँग आउनुभएको कारणले हाम्रो नानीलाई पनि अन्तिम प्रार्थना चाहिँ अनि तपाईँले राखिदिनुहोस्।
प्रार्थना गर।
हामी छोरीको लागि प्रार्थना गरौँ।
कसले एङ्ग्री
पवित्र पवित्र परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई धन्यवाद।
तपाईँ परमेश्वरको अनुग्रह र आशिष प्रभु हामी ल्याउन चाहन्छौँ। हाम्रो छोरीलाई प्रभु तपाईँले चाहिएको कुरा दिनुभएको छ।
मेरो मम्मीलाई सोना
तपाईँले खोज्यो, तपाईँलाई खोज्यो र तपाईँलाई उसले भेटाएको छ। र प्रभु आज तपाईँको अगाडि ऊ एउटा समृद्धि, एउटा आशिषमय छोरी भएर आज उसलाई हामीले जन्मदिन मनाउन पाएका छौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छोरीलाई तपाईँको बाटोमा दिनदिनै डोर्याउनुहोस्, तपाईँको मार्ग निर्देशन दिनुहोस्, तपाईँको शक्ति र सामर्थ्य दिनुहोस्, ताकि प्रभु उसले दिनदिनै तपाईँ परमेश्वरलाई महिमा र प्रशंसा गर्न सकोस्।
तपाईँको नाम
ओ प्रभु, तपाईँ महान परमेश्वर, आफ्नो छोरीलाई प्रभु यो संसारमा पठाउनु भएर आज उसलाई एउटा आशिषको मूल बनाउनु भएको छ।
हेर्नु ग्लिटर बेलुनको। प्रभु तपाईँको नाम
प्रभु सोनालीको जीवनबाट तपाईँले एउटा प्रेमको खोला बगाउनुहोस्। उसले जुन ठाउँमा जान्छ प्रभु, अनि त्यो ठाउँमा तपाईँको महिमा गर्नुहोस् प्रभु, र तपाईँमा दिनदिनै यो छोरीलाई डोर्याउनुहोस्। आज उसको जन्मदिन, हामी उसलाई आशीर्वाद दिन्छौँ प्रभु। अनि उसले तपाईँलाई भेटाएकी छ, दिनदिनै तपाईँको जीवनमा उसले आफ्नो जीवन समर्पित गरेर आउने दिनहरू प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। गएको वर्षहरूमा तपाईँले सुरक्षा दिनुभयो र आजको दिनबाट उता फेरि सुरक्षा तपाईँको हातमा राखेर हामी उसलाई आशीर्वाद दिन्छौँ। धन्यवाद येशू, धन्यवाद।
महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको निम्ति। हामी यो समयमा विशेष गरी हामी सोनालीको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले उसलाई गएको दिनहरूमा, वर्षहरूमा तपाईँले रक्षा, सुरक्षा अनि आशिष दिनुभयो। अनि हामी धन्यवाद चढाउँदछौँ प्रभुजी, तपाईँले आफ्नो छोरीलाई तपाईँले चुन्नुभयो। ओ प्रभुजी, साँच्ची नै यशायाह 43:1 भने जस्तै मैले तिमीहरूलाई नाम काटेर बोलाएको छु भन्नुभएको छ। तपाईँले आफ्नो छोरीलाई तपाईँको महिमाको निम्ति तपाईँले चुन्नुभएको छ, तपाईँको महिमाको निम्ति तपाईँले छान्नु भएको छ।
समीक्षाले
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हाँ,
उसको जीवनबाट प्रभुजी साँच्ची नै धेरै मानिसहरूको जीवनलाई उसले
चटक भनेर नि कमाइन।
यो त नानाको फेभरेट हिरो पो त रहेछ फुटबलको।
छुन सकेको होस्। हामी प्रार्थना गर्दछौँ प्रभुजी, उसलाई तपाईँले अझै ज्ञान, बुद्धि, विवेकमा तपाईँले आशिष दिनुहोस्।
Happy birthday to you दाजु,
दाजु इन
उसको लक्ष्य योजनामा तपाईँ हुनुहोस्।
in the care may be may God the everything plan if you take in the days to come.
आउने भविष्य, आउने वर्षहरू, आउने दिनहरूमा प्रभुजी साँच्ची नै तपाईँको छत्र छाया, तपाईँको हस्तक्षेप उसको जीवनमाथि सधैँभरि रहेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
Happy birthday, many many happy
उसको परिवारको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभुजी, तपाईँले सहायता गर्नुहोस्, रक्षा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभुजी, उसको आउने दिनहरू भविष्यहरूमा तपाईँ हुनुहोस् र हरेक पाइला पाइलामा प्रभुजी तपाईँ उसको साथमा भइकन प्रभुजी तपाईँले अनुग्रह, आशिष, कृपा राखिदिनुहोस् भन्दै हामी आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन, आमेन।
men.
फास्टिङको लागि तिमीलाई फास्टिङको लागि पनि एउटा वचन म पढिहालेँ, सम्झना आइहाल्यो। यशायाह के अरे यशायाह 58 हामी सबैलाई याद भएको वचन हो। फास्टिङले चाहिँ एउटा भागलाई छुँदछ। म 1 देखि अलिकति 6सम्मको भागलाई हेरेर 10सम्मको भागलाई हेर्छु है, सरर पढ्छु, यसको व्याख्या गर्दिनँ। साँचो उपवास यहाँ लेखेको छ। यसलाई हामीले अलिकति 6 पददेखि लिन्छु है, 6 पददेखि पढ्छु।
सुन के साह्रो चलिन्छ यिनीहरू।
साँचो उपवासले चाहिँ हामीलाई के तोड्छ भन्ने कुराहरूलाई यहाँ हामीले विचार गर्न सक्छौँ। अन्यायको बन्धन फोकाल्नु, जुवाको डोरी फोकाल्नु, अत्याचारमा परेकोहरूलाई मुक्त गराउनु, हरेक जुवा भाँचिदिनु, मैले चुनेको किसिमको उपवास यही होइन र?
तपाईँ पढ्नु भयो?
आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गालाई देखेर लुगा लगाइदिनु, आफ्नो हात जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूले ज्योति बिहान झैँ फुटेर निस्कन्छ र तिमीहरू चाँडै नै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ, परमप्रभुको महिमा चाहिँ पछिल्तिर रहनेछ। तब तिमीहरूले पुकार गर्छौ, परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्छौ, उहाँले भन्नुहुनेछ, म यहीँ छु। आमेन।
आमेन।
अनि यो वचनलाई यहीँ राख्छु र यो वचनले अनि सोनालीको जीवनमा काम गर्नुभएको होस्। आज उसको फास्टिङ छ, 40 दिनको फास्टिङ होइन,
हजुर, आज कति 19 डेज भयो।
29 भयो,
19, 19, 20 दिन भयो आज।
ए 19 दिन भयो, 20 दिन भयो।
हजुर,
ल अब आजबाट तोड्छौ कि बसिरहन्छौ?
होइन होइन, 40 दिन गर्ने।
कन्टिन्यू आजको दिनको चाहिँ दिनभरिको।
दिनभरिको चाहिँ हुन्छ।
हजुर,
सोनालीको लागि फेरि हामीले एउटा फास्टिङको लागि, अहिले फास्टिङले चाहिँ के छ भने हामीलाई हाम्रो बल र हाम्रो बुद्धिले चाहिँ 5 दिनभन्दा बढी जान सक्दैन। त्योभन्दा बढी उपवास चाहिँ हामीलाई प्रभुको अनुग्रह चाहिन्छ। र त्यो अनुग्रह चाहिँ कस्तो हुन्छ भने हामीले खाने, हिँड्ने, बोल्ने, लाउने हरेक कुरामा परमेश्वरले हामीलाई त्यहाँ अगुवाई गरेको हुन्छ। किनभने त्यो यदि हाम्रो बल करकापले हामीले फास्टिङ बसेका छौँ भने खानेकुराको मिठो बास्ना आउँछ। यदि हामीले साँच्चै प्रभुसँग राखेको छौँ भने त्यो खानेकुराको कुनै महत्त्व नै हुँदैन।
कति भयो? कति भयो?
किन मैले त्यति अनुभव गरेको मेरो जीवनमा पनि होइन।
हजुर,
प्रभुलाई धेरै धन्यवाद होस्। आउनुहोस्, हामी छोरीलाई हामी फास्टिङको लागि आशीर्वाद दिन्छौँ। पवित्र परमेश्वर, यो छोरीले कसरी तपाईँसँग समर्पित भएकी छ तपाईँ जान्नुहुन्छ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद।
उसको हरेक अङ्ग प्रत्यङ्ग तपाईँलाई थाहा छ प्रभु। उसको सोच विचारहरू तपाईँलाई थाहा छ प्रभु। उसले जुन उद्देश्यको लागि फास्टिङ बसेको छ, यो पहिलो कुरा प्रभु तपाईँमा जाहेर भएको छ। तपाईँको उद्देश्य पुरा हुनको लागि यो छोरीद्वारा प्रभु उसले हरेक कुराहरू मारेर तपाईँ परमेश्वरमा उसले फास्टिङ बसेको छ। पिता, म तपाईँसँग प्रार्थना गर्दछु, तपाईँ शक्ति र सामर्थ्यको प्रभु हुनुहुन्छ। किनभने प्रभु तपाईँबाट यो शक्ति आएन भने उसले केही गर्न सक्दैन। प्रभु आज उसले त्यो फास्टिङबाट उसको जीवनमा अनि कुन लक्ष्य राखेको छ तपाईँ जान्नुहुन्छ प्रभु। अनि प्रभु कुनै मानिसको एउटा घमण्ड र विचारमा होइन, तपाईँबाट आएको साँचो उपवासले प्रभु काम गर्दछ।
ज्यू
हामीले यो बुझ्दछौँ प्रभु, तपाईँ छोरीद्वारा आफ्नो काम गर्नुहोस् प्रभु। हामीले वचन बस्छौँ, हामीले साँचो उपवासले प्रभु ती बन्धनमा परेकोहरूलाई तोड्न सक्ने शक्ति र सामर्थ्य दिनुहोस्।
ज्यू प्रभु येशू,
ती भोका नाङ्गाहरूसँग पुग्न सक्ने शक्ति र सामर्थ्य छोरीलाई दिनुहोस्।
ज्यू प्रभु येशू, ज्यू प्रभु येशू, हालेलुया।
जाँच प्रभु, अनि तपाईँको अभाव, वचनबाट अभाव छ त्यो ठाउँमा छोरी पुग्न सकेको होस्।
ज्यू प्रभु येशू, हालेलुया।
हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्दछौँ प्रभु।
हालेलुया प्रभु येशू।
आज यो छोरीले यो जवानी अवस्थामा तपाईँमा समर्पित भएर यति ठुलो तपस्या गरेछन् प्रभु, तपाईँले उसको मागलाई पुरा गरिदिनु हुनेछ भनेर हामी विश्वास छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ।
त्यस्तो नगर छ्या, लिपस्टिक होइन,
आजको प्रार्थनालाई हामी, आजको फास्टिङलाई हामी तोड्नेछौँ र छोरीको जीवनमा तपाईँले काम गर्नुहोस्।
ब्ल्याक नगर त्यस्तो।
र आज यो बर्थडे उत्सव दिनमा प्रभु फेरि पनि छोरीलाई तपाईँ परमेश्वरले अनुग्रह र आशिषले भरिदिनुहोस्। उहाँको लागि जन्म दिने बुवा आमालाई पनि म धन्यवाद दिन्छु। र अझ आज यति नै बेला प्रार्थना गर्छौँ, उहाँले पनि सोनालीले जुन प्रभुलाई विश्वास गरेछ, जुन अनन्त जीवनको मार्गको लाई समातेको छ, त्यो मार्गलाई प्रभु उहाँको बाउ आमा भाइहरूले पनि अप्नाउन सकुन् भनेर आज यति बेला तपाईँ परमेश्वरसँग म बिन्ती गर्दछु, धन्यवाद दिन्छौँ प्रभु। आज उसले एउटा ठुलो उपहार पाएको छ, स्कुटी। अनि प्रभु यसबाट हिँड्ने डुल्ने गर्दाखेरिमा तपाईँको महिमाको लागि यो प्रयोगमा आउन सकोस्। यो लिएर हिँड्दाखेरिमा बाटोघाटोमा तपाईँको सुरक्षा दिनुहोस्।
ज्यू प्रभु येशू,
र प्रभु अनि जुन साधनबाट प्रभु अनि तपाईँले आफ्नो छोरीलाई आशिष दिनुभएको छ, यो साधनबाट गएर अझ तपाईँको महिमा ठुलो हुन सकेको होस्, तपाईँको महिमाको काम गर्न सकेको भनेर हामी प्रभु यो स्कुटरलाई पनि तपाईँको हातमा राख्दछौँ।
महिमाको काम हुन सकेको प्रभु, धन्यवाद येशू। ज्यू प्रभु, धन्यवाद येशू, तपाईँको
तपाईँद्वारा उसको हरेक ती ह्यान्डलहरूलाई तयारी बनाउनुहोस् भनेर म प्रार्थना गर्छु।
ज्यू प्रभु येशू,
धन्यवाद, धन्यवाद येशू प्रभु। सबै कुराको सरदार तपाईँ नै हुनुहुन्छ प्रभु। आफ्नो छोरीलाई आउने दिनहरू अझ बलियो, अझ हिम्मतवाला, अझ आशिषमय बनाउनुहोस् येशू प्रभुको नाउँमा।
आमेन।
आमेन।
ल अब हामी केक काटौँ है त।
ल केक काट्नु खै, ल यो बाहिर
सलाई ए सलाई।
पहिला हो त्यहाँ त्यो लास्टमा दलौँ।
कस्तो कराउँदो रहेछ यो भित्र?
त्यो अलिक टाढैबाट गरौँ होला है, त्यो सबै केकमा पर्छ त्यसले।
खै के हुन्छ र?
हजुरकोबाट म उयो भिडियो खिचेँ ल।
हुन्छ नि है।
उता गर्नु है, यता गर्नु त्यो केक साइडमा।
होस् नगर।
केहरू नै हराउँछ एकैछिन।
कतिवटा दियो सकाइयो?
तर यस्तो छोड्नु पर्ने।
25वटा
यस्तो माथिबाट गर्ने अब जता जान्छ जान्छ, माथिबाट गर्ने जता जान्छ जान्छ।
ए क्यान्डल पार गरियो है। यो बर्थडे मनाउनु त बुढो हुनु पो।
हजुर
यतामा जन्म उत्सवको भन्छ, भरे एक वर्ष बुढो भएको थाहा छैन।
एक वर्ष बुढी हुनुभयो त।
छिटो छिटो बल्छ अब त्यो त छिटो बाल्यो ल, त्यो क्यान्डल त हुन्छ
कतिवटा क्यान्डल
है।
अहिले फेरि।
1 2
2, 3, go.
खोइ
Birthday to you. Happy birthday to you.
अर्को पनि गर्ने
Happy birthday to Sonali. Happy birthday to you.
के मलाई
Bless you. May God bless you. May God bless you, dear Sonali Didi. Happy birthday to you. सक्यो।
माथि क्या माथि घाँटीभित्र।
1 2
Three.
ओठलाई कोसिने हो।
मुखभित्र।
मेरो अब यो यसो थप थप निकाल्नुपर्छ है, नत्र त्यसको त्यो भित्रको ठोला घाँटीमा
Oh my God.
के पनि गर्नु
घाँटीमा पसे जस्तो भयो।
मलाई मात्र के भयो?
Oh my God.
त्यो ग्यास मात्र भयो क्या।
ग्यास मात्रै थियो। यो त
निकालिहाल अब त्यो।
My God.
तलको त आगोले पोलेको भलिरहँदो रहेछ त सोनाली।
ए सरी।
एको नि छिटो।
निप्दैन त हो यस्तो। सोनाली नै यसरी बलिरहने हो नि त। सोनाली तिमी यसरी बलिरहने हो नि त सधैँ, त्यही भएर।
हो जस्तो सोनाली दिदी बलिराखेको क्या यो चाहिँ।
तपाईँको हातमा।
दुईटा पो बल्यो त है।
यसरी नै के कहिले ननिप्ने गरी।
बलिरहोस् होइन, त्यो पनि निकाल छिस्का छिस्का।
Happy birthday to you. Happy birthday to you.
दुइटै काट्ने।
Pink pink pink.
खुकुरीले
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you. नगर न। Day to Sonali. Happy birthday to you.
यसपालि चाहिँ बर्थडेको केक काट्यो।
May God bless you. May God bless you. May God bless you, Sonali Didi.
एउटा काट्नु अनि
भयो अब
यसपालि बर्थडेको केक काट्यो, अर्को वर्ष चाहिँ विवाहको केक खान पाइयोस्।
सुन्दै सुन्नु भयो।
उयो चेरी राख्दैन।
Oh.
त्यो पनि ढाँसौँ न होइन,
भयो, धेरै नराम्रो।
मेकअप बिग्रिन्छ होइन, ठिक छ।
हरियो पनि लगाइदिनु।
हरियो पनि
Ah.
सबै उता छ के, उता सबै उता।
तिमीले चाहिँ यो यहाँ
टिस्यु पेपर त उता
ह्याप्पी बर्थडे क्रिस्टिना दिदी।
ल उसले मेरो बर्थडे
रिता ल।
वाउ।
बर्थडे।
रिताको खुट्टा चाहिँ टिस्यु पेपर उता थियो।
यहाँ छ पेपर।
एकछिन बस न, एकछिन बस न त्यसरी।
बहिनी लोइतमा
लुवाइ पाइन।
आमाले चाहिँ Thank you so much.
भैँचाले गाजा त भयो है।
Happy birthday दिदी।
Thank you.
हजुरको नाम के हो? हजुरको
मेरो नाम
भनिस न। हजुर। रेबिका।
मजा मजा र राम्रो लाग्यो। Happy birthday to you, sister.
फोनमा भिडियो गरिसक्यो।
Oh my gosh. Happy birthday.
एउटा मेरो एउटा फोटो खिच्नु है छोरी।
केक पड्काउनु।
अब छोरीलाई त खाँदै खाँदै यो चाहिँ खाँदै खाँदै नि त अघि चाहिँ खाँदै है।
उ त्यो पनि फुटाउनु।
ल आमा र मेरो फोटो हालिदिनु।
ल चिज।
ल एकछिनमा खिच होला।
भयो।
अब फेरि खिचौँ।
निकाल्दै निकाल्दै पोजको लागि ल।
घाँटीमा छिराए पनि
अनि भयो भयो।
मम्मी हाई।
म चाहिँ साह्रै
छोरी यता फोटो खिच।
अब हामी नानीको अनुमति आयो।
अनि के अरे
नानाको टर्न।
त्यो चाहिँ कमै त्यो बहिनीले कस्तो खोल्दै नखोल्ने यतापट्टि बसाउनु पर्छ।
मम्मी दिदी दिनु त उहाँको ठुलो बाबाको।
अनि यो चाहिँ रेकर्डमा भइरहेछ।
हजुर।
फोटो खिचिदिनुहोस् रे। एकछिनमा फोटो।
होइन, के के गरेको?
लेबिका दिदी।
खिचेकै छैन।
फेरि खिच्न जान।
म त जोना दिदी के हेर्नुहुन्छ म
लुगाको लुगा यसो।
Happy birthday to you.
जुठो भएन हजुर।
ए दिने हो।
जुठो भएन र हजुर रे। कमेन्टमा जुठो भएन र हजुर रे।
झुठै बनाउने हो।
Thank you आउनु पाएर।
खान्छु भनेपछि लिएर
ग्रेस थापा।
ए छोरीहरू लाउ ल।
के हो?
ल ए के अरे दिदी हालिदिनु।
Thank you.
Thank you मम्मीजी।
उयो पो केक त सँगै खुवाउनु हो नि त। अगाडि पछाडि भइरहेछ।
कन्टिन्यू भनेको भन्ने गर्नु ल।
गीत बजाइदिन्थेँ नि मेरो मोबाइल खै।
हजुरको मोबाइल उता छैन।
एलटे एलटे
के अरे
यो कसको मोबाइल मैले पाएँ यो हात।
दिदी।
खै त केक खुवाउनु भएको दिदी, जान्न त फेरि केक खुवाइदिनु क्या दिदी।
म फोटो खिच्छु अरे के।
ल यहाँदेखि म नि खुवाइदिनु जान्छु दिदी, यहाँ रेकर्ड गरिदिनु त दिदी।
कमेन्टमा राम्रै केक जुठो भएन रे। बर्थडेको केक जुठो हुँदा केही फरक पर्दैन।
के अरे बहिनी हजुर एकछिन।
अब हामी
भयो खानु।
तपाईँको क्यामेरा उयो पो गर्दै मैले त।
भयो।
ज्योति ज्योति नगर न, नगर न ज्योति।
अलिकति मात्र हल्का
Many many happy return of the day अरे।
मम्मी हजुरको बर्थडे, मेरो बर्थडे नेपाली के हो?
हामीले चाहिँ
ल ल दिदी आउँदै
मामा मामा।
सिलासा।
म खाइदिने म्यामलाई, अघि खानै भएन।
खुवाइदिनु भनेको।
केक मात्रै नखानु अहिले, फेरि अरू पनि खानु।
बस न क्या।
दिदी ल्याउनु न।
अलिकति।
आमा।
हेर मलाई चाहिँ हक नगर्ने।
तिमी भरे कति हक गर के।
रोयो रोयो हग्नु गऱ्यो भनेर।
उसलाई चाहिँ हक गरेन अरे के।
गरेन।
मैले सुरुमै खुवाइसकेँ त।
अब कसको पालो खुवाउने पालो?
Happy birthday, ma'am.
Thank you, God bless you.
म त अब चक्लेट खाँदै बस्छु।
कस्तो भयो?
सबै झरेर।
Prakash.
यो चाहिँ मन पर्दैन।
प्रकाश प्रकाश मान्नुहुन्न त्यहाँ। नाम चाहिँ प्रकाश रे अनि।
लेडिज सबै लेडिज लेडिज।
Oh my God. खोइ खुवाएको नि आफूले चाहिँ त्यसो नि हुन्छ र।
आफू मात्र खाएर निस्किहाल्यो क्या। अब यो काटेर
खोइ काट्ने काटेर यहाँ मम्मीहरूलाई दिउँ। कन्टिन्यू गर्नु भनेको। खोकी लाग्यो क्या अघिको ज्योतिले। त्यही त, भएको नभएको 32 देखायो त, 32 पनि छैन।
अब भयो। Thank you भन्नु अब दिदी तपाईँले।